आहा दर्शकवृन्द, हेर्नुहोस् त, IT पढेका बुटोलका 28 वर्षीय गौरव आचार्यले एउटा जङ्गलको बिचमा पुरानो काम नलाग्ने अटो रिक्सालाई मोडिफाई गरेर चिया र चटपटे बेच्ने काम गर्छन्। उनले यो व्यवसाय गरेर मनज्ञ आम्दानी पनि गरिरहेका छन्।
र यसलाई बनाउन मात्र 7,000 रुपियाँ उहाँले खर्च गरेको भन्ने कुरा पनि गर्नुभयो। यहाँनिर टायर अझै जस्ताको तस्तै छ, सायद मलाई लाग्छ यो हावा अझै छ होला।
विदेशिनु मात्र समस्याको समाधान होइन, नेपालमै बसेर सङ्घर्ष गरेर केही कुरा परिवर्तन गर्न सक्नु नै त्यो नै सफलताको रूपमा चाहिँ अहिले हामीले लिनुपर्छ, एउटा नेपाली भएको कारणले गर्दाखेरि चाहिँ।
अझ भन्ने हो भने उनलाई विदेश जानु परेको छैन।
यो आम्दानीको कुरा चाहिँ मोटामोटी रूपमा भन्दा पनि विदेश जान परिरहेको छैन, कतार दुबई मलाई यहीँ छ भनौँ न।
प्रकृतिसँग रम्दै चिया र चटपटे खान सधैँ जसो भिडभाड लाग्ने गर्छ। आउनुहोस् एकैछिन म तपाईँहरूलाई रूपन्देहीको बुटोल स्थित शिवनगरमा रहेको एउटा अनौठो र अचम्मको चिया बगानमा लिएर जाँदैछु।
दर्शक महानुभावहरू सबैलाई स्वागत गर्न चाहन्छु। म तेजेन्द्र। यति बेला म रूपन्देहीको बुटोलमा आइपुगेको छु। बुटोलको पनि यो चिया बगान भन्ने स्थानमा आइपुगेको छु। मेरो पछिल्तिर एउटा चिया पसल छ जुन अनौठो र अचम्म खालको दृश्य देख्न पाइन्छ। त्यहाँ गइसके पछाडि निकै नै रमणीय ठाउँ छ र त्यहाँ प्रकृतिसँग रम्दै चिया पिउँदै चटपटे खान पाइन्छ। हो, आज म यही स्थानमा आएर यहाँको भिडियो सामग्री तपाईँको माझमा देखाउँदैछु र यहाँ के कारणले यो स्थानमा चाहिँ चिया पसल खोलियो, कसले खोल्यो, यहाँ जुन चिया पसल खोल्ने व्यक्तिले कति कमाउनुहुन्छ भन्ने विषयमा पनि कुराकानी गरेका छौँ। आउनुहोस् एकैछिन म त्यो स्थानमै जान्छु जहाँनिर चाहिँ चिया पसल छ। जुन यो स्थानमा चाहिँ धेरैजना व्यक्तिहरू आउनुहुन्छ, विशेष गरी यहाँको चिया चटपटेहरू चाहिँ एकदम फेमस छ, सामाजिक सञ्जालहरूमा निकै भाइरल पनि छ र यही स्थान, यही पसल र यही पसल सञ्चालन गर्ने व्यक्तिलाई तपाईँहरूको माझमा देखाउँछौँ र उहाँसँग केही कुराकानी हामी गर्नेछौँ। र यहाँनिर धेरैजना दिदी बहिनीहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरू पनि चिया पिउन र चटपटे खान आउनुभयो होला। सबैजनालाई स्वागत छ, नमस्ते है।
धन्यवाद।
हजुरहरू कुन ठाउँबाट आउनुभयो?
हामी गोल पार्क, म चाहिँ गोल पार्क आदर्श नगरदेखि।
भनेको सबैजना बुटोलवासी नै हुनुहुन्छ?
हजुर।
यहाँ सधैँ आउनुहुन्छ कि आज मात्रै हो?
म चाहिँ फर्स्ट टाइम हो।
सबैजना फर्स्ट टाइम?
म चाहिँ फर्स्ट टाइम हो, अरू चाहिँ
तपाईँ सेकेन्ड टाइम। ए, भनेपछि यहाँको चिया र चटपटे चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? समग्रमा नफुर्क्याउने गरी जे छ त्यही भनिदिनुहोस्।
मिठो नै छ चिया पनि, चटपट पनि।
हजुर,
मिठो नै लाग्यो भन्ने छैन, मिठो नै छ।
ए, कति पटक खानुभयो तपाईँले चाहिँ विशेष?
हामीले चिया यहाँ त आजै खाइयो।
फर्स्ट टाइम आउनुभयो होइन? आजै खानुभयो।
फर्स्ट टाइम आएपछि आजै हो चिया चटपट टेस्ट आज नै हो, फर्स्ट नै हो।
ए, अब चाहिँ जस्तो यहाँ प्रकृतिसँग रम्दै होइन, यो हरियाली वन जङ्गल, खास गरी वन नै हो, सामुदायिक वन नै हो र यहाँ यो वनको बिचमा एउटा यो चिया पसल रहेछ। तपाईँहरू अब के के गर्नुहुन्छ, सधैँ आउनुहुन्छ कि के हो?
हामी चाहिँ फेरि फेरि पनि आउँछौँ हजुर, यो यङ जेनेरेसनको लागि चाहिँ माइन्ड फ्रेस गर्नको लागि कतै जाऊँ भन्दा चाहिँ यो प्लेस चाहिँ बेस्ट छ।
है।
त्यो म्याक्सिमम् यहाँ यङ जेनेरेसनकै आउनु भएको, त्यो ओल्ड एजहरूको सानो एजको भन्दा चाहिँ एकछिनको लागि माइन्ड फ्रेस गरौँ न भनेर हामी चाहिँ पढ्ने जस्तै स्टुडेन्टको लागि चाहिँ यो ठाउँ एकदम राम्रो छ।
ओके, सबैजना स्टुडेन्ट हुनुहुन्छ नि?
हजुर, स्टुडेन्ट नै हो।
यो तपाईँहरूको पछिल्तिर एउटा पुरानो जमानाको चाहिँ एउटा यो के भन्छ यसलाई, टेप छ, यो घरमा कति देख्नु भएको थियो तपाईँहरूले?
हजुर, गाउँघरमा चाहिँ देखिरहेको।
सबैजनाले देख्नु भएको थियो?
हजुर।
ए, भनेपछि अझै पनि छ यसको जमाना?
गाउँले पनि गाउँघरमा त
अलि सानो छँदा चाहिँ देखियो, अहिले ठुलो एजमा आएपछि चाहिँ त्यति थाहा भएन हामीलाई।
है?
युज हाम्रो पनि मामा घरमा चाहिँ छ।
घरमै छ,
थाहा भयो यस्तो हो भन्ने, तर अहिलेको युजमा चाहिँ हामीले ल्याउन चाहिँ अब ल्याऊँ भने चाहिँ हामीलाई आइडिया चाहिँ हुँदैन।
हस्, हुन्छ, सबैजनालाई चाहिँ धन्यवाद छ। हाई भनिदिनुहोस् एकपटक। ओके, यहाँनिर दिदीबहिनीहरू चाहिँ चिया पिउन आउनु भएको थियो, उहाँसँग पनि केही कुराकानी गरेर मेरो पछिल्लोतिर देख्न सक्नुहुन्छ चिया बगान छ। यो ठाउँको नाम चाहिँ खास गरी दिपनगर हो, तर यहाँनिर यो चिया पसल खोली शिवनगर। ओके, यहाँको ठाउँको नाम चाहिँ शिवनगर रहेछ, तर यहाँ यो चिया बगान भनेर यहाँ भनिसके पछाडि अहिले पछिल्लो समयमा चिया बगान नै भनेर यो ठाउँलाई चिनिन्छ। र यहाँनिर चाहिँ एकजना दिदी हुनुहुन्छ, चिया पकाउँदै हुनुहुन्छ। उहाँ चाहिँ जुन हाम्रो गौरव आचार्य सरको चाहिँ मम्मी हुनुहुन्छ, उहाँले चाहिँ चिया पकाउँदै हुनुहुन्छ यहाँनिर। एकदमै मिठो चिया पकाउनुहुन्छ, हामीले पनि पियौँ। र हजुरको नाम चाहिँ दिदी?
चन्दा आचार्य।
हजुर चाहिँ गौरवको मम्मी।
मम्मी।
यहाँ चाहिँ तपाईँले बिहानैदेखि चिया पकाइराख्नु भएको छ, अब बेलुकैसम्म होला, धौ हुँदैन हजुरलाई?
हुँदैन, रमाइलो लाग्छ।
है?
बाबु नानीहरू आउँछन्, बोल्न पाइन्छ, रमाइलो हुन्छ, आनन्द लाग्छ।
यहाँ चाहिँ दिनमा चाहिँ कतिजना जति आउनुहुन्छ ग्राहकहरू? उहाँ चाहिँ बिजी हुनुहुन्छ अलिकति, यो चिया पकाउँदै गर्नुभएको अवस्थामा मैले थोरै कुराकानी गरेँ। थोरै कुराकानी गर्छु म हजुरसँग। उहाँलाई भ्याइ नभ्याइ छ, सकेसम्म म उहाँसँग कुराकानी गर्नेछु। र यहाँनिर चाहिँ एउटा अचम्मको अनौठो कुरा चाहिँ यहाँ देख्न सकिन्छ, जुन यो चाहिँ अटो रिक्सा हो। यसमा चाहिँ भनौँ न प्यासेन्जरहरू सवार गर्ने अटो रिक्सा हो। र यो बिग्रिएर सबै कुराहरू काम नलाग्ने भइसके पछाडि यसलाई कबाडमा फालिएको अटो रिक्सालाई यहाँका हाम्रा जुन गौरव सरले यसलाई चाहिँ प्रयोगमा ल्याउनु भएको छ। र यसलाई बनाउन मात्र 7,000 रुपियाँ उहाँले खर्च गरेको भन्ने कुरा पनि गर्नुभयो। यहाँनिर टायर अझै जस्ताको तस्तै छ, सायद मलाई लाग्छ यो हावा अझै छ होला, तर अरू केही पनि छैन। र अलिकति अगाडि आइदिनुहोस्। अगाडि आइसकेपछि यहाँनिर यो अटो रिक्सा भइहाल्यो र यहाँनिर एउटा सानो टहरा छ, यहाँनिर चटपटे बनाउनुहुन्छ, यतापट्टि चिया पकाउनुहुन्छ र यहाँ धेरैजना मान्छेहरू हुनुहुन्छ, भिडभाड लाग्छ, सधैँजसो भिडभाड लाग्छ। र यहाँनिर फेरि किताबहरू छ, यहाँनिर योग दर्शन, त्यसपछि हाम्रो महावीर पुनको किताब हामी देख्न सक्छौँ, जुन चाहिँ नेपालको एउटा वैज्ञानिक, धेरैजनाले चिन्नुहुन्छ, चिरपरिचित हुनुहुन्छ, विश्वमै प्रख्यात व्यक्ति हुनुहुन्छ। र यही किताब उहाँले देशैभर बेच्न पनि हिँड्नु भएको कुरा तपाईँहरूलाई अवगत नै छ। यहाँनिर धेरै प्रकारका किताबहरू छ, तपाईँले आएर पढ्न पनि सक्नुहुन्छ। र यहाँनिर यो काठै काठबाट बनाइएका टेबलहरू, कुर्सीहरू देख्न सक्नुहुन्छ। यहाँनिर सबै कुराहरू काठबाट प्रयोग भएका सामग्रीहरू छन्। र माथितिर हेर्नुभयो भने डोकाहरू, सुपाहरू छन्। अनि त्यसपछि यहाँनिर के भन्छ यसलाई, पिङ के भन्छ, सबै कुरा छन्। तपाईँहरू यहाँ आएर चिया पिउँदै चटपटै खाँदै मनोरञ्जन लिन सक्नुहुन्छ र चिसो हावा चल्छ यो सामुदायिक वनको बिचमा। तपाईँहरू यहाँ प्रकृतिसँग रम्दै आनन्द लिन सक्नुहुन्छ। र यहाँको यो विशेष गरी सञ्चालन कसले गर्यो, को व्यक्तिले चाहिँ सञ्चालन गर्यो, उहाँले यसरी चाहिँ कसरी कति पैसा कमाउनुहुन्छ भन्ने विषयमा पनि हामीले कुराकानी गरेका छौँ। मालिक हुनुहुन्छ गौरव आचार्य, मात्र 28 वर्षको हुनुहुन्छ। उहाँले IT पढेर यो व्यवसायमा लाग्नु भएको छ। यो एउटा राम्रो म्यासेज दिने भिडियो सामग्री तपाईँको माझमा प्रस्तुत गर्छु। बाँकी कुराकानी अबको बसाइमा।
नमस्कार, मेरो नाम गौरव आचार्य, हाल बसोबास शिवनगर 7 बुटोल। चिया पसल गरेको मैले आजसँग 1 वर्ष 1 महिना, लगभग 13 महिना भयो भनौँ। म चाहिँ आफैमा पनि एउटा चिया पारखी भएको कारणले गर्दाखेरि बुटोलको विभिन्न चिया पसलहरू घुम्दै गर्दाखेरि चाहिँ अनि मैले त्यहाँबाट चाहिँ ज्ञानहरूको कुराहरू लिँदै गर्दाखेरि चाहिँ बुटोलमा जुन चियाको क्रेज, चियाको कल्चर एउटा अहिले युवाहरूको माझमा जुन तरिकाले चाहिँ फैलिँदै गएको छ, त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ चियाको कन्सेप्ट चाहिँ मैले सोचेको थिएँ।
हजुर, हजुर, हजुर,
र कहाँ कसरी कुन स्थानमा भन्ने कुरा चाहिँ अलिकता सोच्न चाहिँ म अलिकता कन्फ्युजनमा थिएँ, कहाँ गर्ने होला, कसरी गर्ने होला भन्ने कुराहरू चाहिँ निरन्तर अध्ययन र प्रयास र खोजको क्रममा चाहिँ म यहाँ आइपुगेर चाहिँ यहाँ चाहिँ चिया बगान अहिले 21st सेन्चुरीमा चाहिँ या भनौँ कि अहिलेको जेनेरेसनमा चाहिँ तपाईँको कङ्क्रिटेड सिटी भयो, जहाँ चाहिँ लाइफस्टाइल एकदमै स्ट्रेसफुल रह्यो र स्ट्रेसफुल लाइफस्टाइललाई चाहिँ अलिकति पनि बाइपास गरौँ न भनेर मान्छेहरू जाँदै गर्दा या खोज्दै गर्दाखेरि चाहिँ ठाउँहरू नपाएको अवस्था छ। र प्रकृतिसँग बसेर चियाको मजा लिँदै आफूले आफूलाई रिफ्रेसमेन्ट गराउन पनि एउटा मद्दत मिल्छ भनेर चाहिँ हामीले चाहिँ एउटा प्रकृति र मानवीय जीवनलाई चाहिँ कोल्याब गर्न मात्र खोजेको र त्यसमा चिया जोडेको। प्रकृतिको बिचमा ल्याएर मान्छेहरूलाई चियाको अनुभव दिउँ न त। हामीसँग एउटा स्लोगन पनि छ पछाडि, जहाँसम्म तपाईँहरूले क्याप्चर पनि गर्नुभयो होला, प्रकृतिसँग चिया भन्ने छ त्यहाँ। अटो नै राख्न पर्ने किन भन्दाखेरि चाहिँ मैले फेन्सी कुराहरू त मान्छेहरूले बाहिर अनुभव गरिसक्नु भएको छ, यहाँ चाहिँ भिन्न तरिकाको अनुभूति लिनु पर्यो या अनुभूति दिलाउनु पर्यो। यहाँ आउने कस्टमरहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ अलिकति युनिकनेस होस् न। अब जस्तै हाम्रो चाहिँ अलिकता हामीले यहाँ देख्दा मात्र टेम्पो देखिएको, इन्डियामा तपाईँको अरू देशहरूमा या इभन हाम्रै भनौँ न यहाँ धेरै यस्तो अन्टरप्रेनरहरू हुनुहुन्छ कि जसले चाहिँ फुड ट्रकमा आफ्नो चाहिँ व्यवसायहरू सञ्चालन गरिराख्नु भएको छ। त्यसैलाई चाहिँ अलिकति कस्ट मिनिमाइज गरेर थोरै लगानीमा अनि टेम्पोलाई चाहिँ रेनोभेट गरेर चाहिँ व्यवसाय गर्न सकिन्छ भने why not त भनेर चाहिँ यहाँ ल्याएर चाहिँ कबाडकै सामानहरूलाई सबैलाई चाहिँ समेटेर चाहिँ यो चिया बगानको चाहिँ यो टेम्पो मैले किन्दाखेरि चाहिँ कबाडमा किनेको।
7,000मा किनेको टेम्पो हो। अनि यसलाई चाहिँ रेनोभेसन गर्नलाई चाहिँ मैले एउटा नजिकै हाम्रो एउटा अङ्कल हुनुहुन्छ जसले चाहिँ यो फलामहरूको काम गर्नुहुन्छ, अनि उहाँलाई चाहिँ डिजाइन दिएर अनि चाहिँ यो स्ट्रक्चर ल्याउन चाहिँ मैले उहाँलाई 75देखि 80 हजार, 75देखि 80 हजारसम्मको हाराहारीमा चाहिँ यसको रेनोभेसनको कम्प्लिसन भएको थियो। र यहाँको स्ट्रक्चर र यहाँको सामग्रीहरू जोड्ने हो भने लगभग मेरो 1.10 1.20सम्मको चाहिँ स्टार्टिङ फेजमा चाहिँ मेरो लगानी लागेको थियो है। यो नगर्नुभन्दा पहिले नै चाहिँ कस्तो थियो भन्दाखेरि मलाई आफैलाई पनि एस्थेटिक कुराहरू मनपर्ने, जुन चाहिँ हाम्रो हजुरबाहरूले जुन प्रयोग गर्दै आउनु भएको थियो त्यो कुराहरूप्रति चाहिँ म अलिकति बढी आकर्षित हुने गर्थेँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ म यस्तो व्यक्तिहरूसँगको सङ्गतमा परेँ कि जो उहाँ त्यो फिल्डमै लागिराख्नु भएको थियो, एउटा नेपाललाई नेपाल तरिकाले चिनाउन लागिराख्नु भएको थियो र उहाँहरूसँगको मेरो त्यो समय र उहाँहरूप्रतिसँगको मेरो त्यो एउटा वार्तालापले चाहिँ मेरो मानसिकतालाई चाहिँ पूर्ण रूपमा चाहिँ परिवर्तन गरेर चाहिँ यो कन्सेप्ट चाहिँ ढाल्नलाई चाहिँ उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुभएको थियो। माइन्डको नेचर पनि त्यस्तै त्यस्तै हुँदो रहेछ कि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको अहिले जुन चाहिँ मोडर्नाइज भएर जुन तरिकाले चाहिँ एउटा नयाँ युगको सुरुवात भइरहेछ, जसमा चाहिँ आइटीदेखि लिएर हरेक कुराको चाहिँ एउटा एडभान्स रूप आइरहेको छ, त्यसलाई चाहिँ मान्छेहरूले युज टु भइसक्यो र हिजोको कुराहरूलाई देख्दाखेरि चाहिँ माइन्डले पनि डिफ्रेन्ट तरिकाले चाहिँ त्यसलाई चाहिँ लिँदो रहेछ र ह्याप्पी हर्मोन रिलिज गर्दो रहेछ क्या। अनि त्यो भइसकेपछि मान्छेलाई त्यो फेन्सी नभए तापनि त्यसलाई देख्दाखेरि चाहिँ आकर्षित देखिँदो रहेछ। अब आफै ख्याल गर्नु न, तपाईँ सिटी एरियामा बस्दै गर्दाखेरि र प्रकृतिमा आएर बस्दाखेरि चाहिँ अनुभूति त बेग्लै पाउनुहुन्छ नि त। त्यो सोच त्यही हुन्छ, पुरै कुराहरू त्यही हुन्छ, तर बडीले चाहिँ सेन्सेसन फरक तरिकाको भिन्न तरिकाको लिइदिन्छ नि त। हामीले केही पनि गर्नु पर्दैन, मैले यहाँ केही पनि गरेको छैन, बस यहीँ जङ्गल छ, यहीँ रुखमै आफैमा एउटा त्यो प्रकृतिमय छ कि यो ठाउँ, त्यो भएको कारणले गर्दाखेरि पनि मलाई प्लस पोइन्ट भएको छ। त्यो चाहिँ तपाईँको 80 वर्ष पुरानो रेडियो हो, सरी 80 नै 50 वर्ष पुरानो रेडियो हो। त्यो चाहिँ हाम्रो मामा घरमा चाहिँ पहिला पहिला लाउरेहरूले चाहिँ बिहाहरूमा चाहिँ बोकेर हिँड्थे होइन। अब त्यो कुराहरूलाई झल्काउनलाई चाहिँ हामीसँग रेडियोहरू छ, हामीसँग सुपो छ, हामीसँग अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको हामीले कुनै पनि व्यवसाय गर्नको लागि फर्स्ट ह्यान्ड सामग्रीहरू किनेर मात्र व्यवसाय हुन्छ र हाई इन्भेस्टमेन्ट गरेर मात्र व्यवसाय हुन्छ भन्ने कुरालाई चिरेर चाहिँ यसरी पनि गर्न सकिन्छ है। सामग्रीहरू, पुरानो सामग्रीहरूलाई पनि फोहोरलाई मोर गराएर पनि यो स्ट्रक्चर दिन सकिन्छ र यो स्ट्रक्चर दिइसकेपछि यो स्ट्रक्चरलाई मन पराएर पनि व्यापार व्यवसायलाई चाहिँ फस्टाउन सकिन्छ है भन्ने एउटा म्यासेज चाहिँ यङ अन्टरप्रेनरहरूको लागि चाहिँ जान सक्छ। र यो कुरा गर्दै गर्दाखेरि चाहिँ यही कन्सेप्टलाई देखेर एकजनाले चरङ्गेमा सेम स्ट्रक्चरको एउटा स्ट्रक्चर गराएर चाहिँ एकजना युवाले चाहिँ चिया बगानकै कन्सेप्ट लिएर चाहिँ उहाँले आफ्नो नाम दिएर चाहिँ चिया पसल खोल्नु भएको छ कि, त्यो पनि मेरो लागि एउटा एचिभमेन्टकै कुरा हो नि त। मैले एउटा अर्को आउटलेट पनि खोल्दैछु, त्यो दुईवटा खोलिसकेपछि एउटा राम्रोसँग एउटा सिस्टमेटिक तरिकाले दुईवटालाई चाहिँ मैले चाहिँ प्रोसिज गर्छु। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ यहाँनिर मैले स्टाफ अनिवार्य रूपमा एकजना या दुईजना चाहिँ राख्छु। होइन, यस्तो छ, यो कस्तो छ भन्दाखेरि चाहिँ अब अहिले जुन देशको परिस्थिति छ, लगभग तपाईँको 12 महिनामा 13 लाख युवाहरू विदेशी देश छन् भन्ने कुराहरू चलिरहेको छ। यो बेलामा चाहिँ हामी जस्तो यङ्स्टर या म जस्तो यङ्स्टरले दुईजना या चारजना युवालाई प्रोत्साहित गरेर आफ्नै देशमा होल्ड गर्न सकियो भने पनि भोलिको दिनमा देशलाई केही राम्रो नतिजा आउँछ कि भनेर मात्रै चाहिँ हामी जस्तो युवाहरू चाहिँ यहाँ लागिरहेका छौँ। अब सामाजिक क्षेत्रमा लाग्दै गर्दाखेरि, सेवाहरू गर्दै गर्दाखेरि र आफ्नो देशै बनाउनु पर्छ भन्दै गर्दाखेरि चाहिँ हामी जस्तो युवाहरू भएन भने त देश कसले बनाउनु त नि। त्यही भएर कसैले न कसैले सेक्रिफाइस गर्नुपर्छ र I'm ready to sacrifice भनेरै म नेपालमा बसेको छु। नयाँ मान्छेहरू आउनुभयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ को व्यक्ति कुन मानसिकता बोकेर आउनु भएको छ भन्नेमा फरक पर्छ। अब कोही आएर यहाँ लग्जरी कम्फर्ट खोज्नुहुन्छ, जुन कुरा मैले दिन सक्दिनँ। अब उहाँहरू अनि कुनै व्यक्तिहरू यस्तो व्यक्तिहरू आउनुहुन्छ कि उहाँहरू यो ठाउँमा आएर निस्किनै चाहनुहुन्न, त्यो खालको व्यक्तिहरू पनि आउनुहुन्छ। चुनौती चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ स्ट्याबिलिटी भन्ने कुरा हुन्छ, जुन चाहिँ स्थानीय सरकारले दिन पर्ने हो, हामी जस्तोलाई प्रोत्साहन भन्ने कुराहरू गर्न पर्ने हो। त्यो कुराहरू चाहिँ नगरेर चाहिँ बेला मौकामा चाहिँ डिमोटिभेसन खालको एउटा त्यो कुराहरू आउँछ, जसले चाहिँ एकदमै डिमोटिभेट गराउँछ र काम गर्न पनि अलिकति झ्याउ हुन्छ। त्यो चाहिँ एउटा अब्सट्याकल छ।
अनि अर्को अब्सट्याकल भनेको चाहिँ तपाईँले भन्नुभयो अब यो प्रकृति पानी परेको बेलामा चाहिँ झरीको बेलामा चाहिँ समस्या हुन्छ या छाउन दिनुपर्ने होइन, यो छाउनी कन्सेप्टमा यो हुँदै होइन। जुन दिन पानी पर्छ त्यो दिन मेरो बिदा हुन्छ, प्रकृतिले स्वयं मलाई बिदा दिनुहुन्छ।